आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभ। तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किमका माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङले उत्तरपूर्वी क्षेत्रको विकास मन्त्रालयका साथै प्रधानमन्त्री कार्यालयको निम्ति राज्यमन्त्री जितेन्द्र सिंहको अध्यक्षतामा गोवाहाटीको असम प्रशासनिक केन्द्रमा बसेको दिगो विकास लक्ष्य सम्बन्धी बैठकमा भाग लिएका थिए। सोमबार गोवाहाटीको असम प्रशासनिक केन्द्रमा बैठकको क्रममा मुख्यमन्त्रीले अरुणाचल प्रदेशका मुख्यमन्त्री पेमा खण्डु, त्रिपुराका मुख्यमन्त्री विप्लव कुमार देव, मिजोरमका मुख्यमन्त्री पु जोरमथंगा र नागाल्यान्डको योजना तथा समन्वयन मन्त्री नैबा क्रोनीसँग भेटवार्ता गरेका छन्। बैठकमा उनीहरूले सम्बन्धित उत्तरपूर्वी राज्यहरूले अपनाइरहेको विकासात्मक रणनीतिको बारेमा संक्षिप्त रूपमा छलफल गरेका थिए। पिउने पानी, बिजुली, सडक व्यवस्था जस्ता बुनियादी सुविधाबाट वञ्चित पूर्व जिल्लाको छुजाचेन समष्टि अन्तर्गत उत्तर रेगुको पाछा वार्डका पीडित जनतालाई राज्य सरकारको पक्षबाट सत्तारूढ एसकेएम पार्टीका स्थानीय वरिष्ठ नेता केबी गुरुङले व्यक्तिगत रूपमा भेट गरी चाँडै यी समस्याहरूको सरकारले समाधान गर्ने आश्वासन दिएका छन्। उनले सोमबार एउटा सभामा गाउँलेहरूसित कुराकानी गर्दै सरकारको पक्षमा यसरी कुरा राखेका हुन्। गुरुङले आफूसित सम्बन्धित विभागका केही अधिकारीहरू पनि लिएर गएका थिए भने स्थानीय पञ्चायत र गाउँलेहरूको सभामा सक्रिय सहभागिता रहेको थियो। नयाँ सरकारबाट गाउँलेले धेरै आशा राखेको तर यतिका महिनासम्म पनि केही नहुँदा झनै निराश बनेका छन्। यसैमाथि केन्द्र सरकारको घर घरमा पानी पुर्याउने जल जीवन योजनालाई लिएर स्थानीय केही विपक्षी पार्टी कार्यकर्ताहरूले कथित रूपमा अफवाह फैलाएकोले गाउँलेहरू रिसाएको जान्नमा आएपछि सरकारको पक्षमा कुरा राख्न केबी गुरुङ उक्त वार्ड पुगेका थिए। उनले जलजीवन योजनालाई लिएर फैलिरहेको अफवाहमा स्पष्टीकरण दिँदै विपक्षी पार्टीका कार्यकर्ताहरूले अफवाह फैलाए जस्तो जनताले पिउने पानीको निम्ति पैसा तिर्नु नपर्ने बताए। सभामा विभागीय अधिकारीहरूले पनि सम्बन्धित विभाग तथा सरकारको पक्षमा कुरा राखेर गाउँलेहरूलाई बुझाउने कोसिस गरे भने यसरी नै सभालाई स्थानीय पञ्चायतले पनि सम्बोधन गरेका थिए। सोमबार अपराह्न समय बन्द राइमाटाङ चियाबारीको 8 नम्बर सेक्सनमा हठात कुनै कारणवश आगो सल्किँदा राइमाटाङ चियाबारीमा खैलाबैला मचिएको थियो। उक्त आगोलाई निभाउन कमानका केही श्रमिकहरू र गोठालाहरूले प्रयास गरे तापनि आगो झन सल्किएर फैलन पुग्दा हाँसीमारा अग्निशमन विभागलाई घटनाको सूचना दिइएको थियो भने घटनास्थलमा द्रुत गतिमा गएको दमकलको एउटा इन्जनले अन्ततः आगो नियन्त्रणमा ल्याउन सफल बनेको थियो। कमान बन्द भएकोले जंगलले ढाक्दै गइरहेको र हाल सुकौरो लागेकोले झट्टै आगो सल्कन सक्ने सम्भावना बढी अनि सायद कसैले चुरोट सल्काएर फ्याँकेको कारणले सो आगो सल्किएको हुन सक्ने आशंका गाउँलेहरूले व्यक्त गरेका छन्। यदि समयमा आगो नियन्त्रणमा नलिएको भए कमानको पुरा सेक्सनमा नै आगो फैलन सक्ने सम्भावना रहेको दमकल कर्मीहरूले जनाएका छन्। दार्जिलिङ पार्वतीय अञ्चलमा विभिन्न सरकारी स्कूलहरूमा मनमर्जी गरिएको विषयलाई लिएर एसएफआईका जिल्ला सभापति सागर शर्माले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्।
दार्जिलिङ पहाड पर्वतीय अञ्चलमा विभिन्न स्कुलमा सरकारी माध्यमको बेसरकारी माध्यमको विभिन्न स्कुलमा मनमर्जी प्रकारले डोनेसन लिने र स्टुडेन्टहरूमाथि स्कुलबाटै खाता किताब किन्ने, टाई किन्ने इत्यादि विषयहरू लिएर हिजो दार्जिलिङ सहरमा, कालिम्पोङमा विभिन्न जग्गामा हामीले अभिभावक फोरमहरूको तर्फबाट, प्यारेन्ट्स गार्जेनहरूको फोरमको तर्फबाट हामीले जुन चाहिँ पोस्टर्सहरू देख्यौँ, यो सब मुद्दाहरू हामीले भारतको छात्र फेडरेसनको तर्फबाट हामीले यो भन्दै आएका हौँ। बङ्गालभरिका जति पनि स्कुलहरू छन् ती स्कुलहरूमा, गभर्मेन्ट एडेड स्कुलहरूमा, गभर्मेन्टले फन्डिङ गर्ने स्कुलहरूमा 240 रुपियाँभन्दा काहीँ पनि लिन पाइँदैन, 1 रुपियाँ पनि 240 रुपियाँभन्दा बेसी लिन पाइँदैन। यसको खण्डमा स्कुलको प्रधान शिक्षक उहाँ जिम्मेवारी हुनुहुन्छ र स्कुलले कुनै प्रकारले पनि प्राइभेट किताबहरू, त्यो दोकानको किताबहरू लिएर आउनु भनेर जुन प्रकारले स्कुलहरूको टिचरहरूले तोकिदिन्छ, यो सब विषयहरूलाई हामी खण्डन गर्छौँ र गार्जियन फोरमहरूले जुन चाहिँ यो मुद्दा उठाउनु भएको छ, एसएफआईको पनि यही मुद्दा हो र हामी एसएफआईको तर्फबाट गार्जियनहरूको यो मुद्दा जुन उठिरहेको छ पहाड पर्वतीय अञ्चलमा शिक्षाको क्षेत्रमा छात्राहरूले जुन प्रकारको पढाइको बोझ भोगिरहनु परेको छ र साथै गार्जियनहरूले पनि दिन प्रतिदिन जुन प्रकारले फिस वृद्धि हुँदैछ गभर्मेन्ट स्कुलहरूमा, गभर्मेन्ट एडेड स्कुलहरूमा दिन प्रतिदिन फिस वृद्धि हुँदैछ, यो बोझ भोगिरहनु परेको छ गार्जेनहरूलाई। त्योमाथि हामी सहानुभूति जनाउँदै र यो जुन चाहिँ मुद्दाहरू उठाउनु भएको छ यो मुद्दालाई हामी समर्थन जनाउँछौँ एवं प्रशासनले जिटिए अन्तर्गत जिटिए को जुन चाहिँ डिआई हुनुहुन्छ उहाँले यस विषयमा ठोस कारवाही लिनुपर्ने हुनेछ। र राज्यको शिक्षा मन्त्री अस्ति नै उहाँ दार्जिलिङमा आएर भन्नुभयो कि हामी यो सब विषयलाई लिएर, यो पुरा बङ्गालकै विषय हो, स्वाभाविक, यो दार्जिलिङ त बङ्गालभन्दा अलग्गै छैन, शिक्षा व्यवस्था जुन बङ्गालमा छ त्यही दार्जिलिङमा पनि छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भारत भ्रमणको प्रतिवादमा सिलगढीमा एसयुसीआईले सोमबार विरोध प्रदर्शन गर्दै एसयुसीआईका सदस्यहरूले ट्रम्पको पुतला जलायो। एसयुसीआई जिल्ला कमिटिका सचिव गौतम भट्टाचार्यले ट्रम्पले लोकतान्त्रिक अधिकारलाई उल्लङ्घन गरेको छ, साथै देशमा युद्ध गराउने कोसिस पनि गरेको बताए। यसैको प्रतिवादमा विरोध प्रदर्शन गरिएको जनाएका छन्।
আমরা মনে করি আজকে বিশ্ব মানবতার শত্রু ডোনাল্ড ট্রাম্প আজকে যেমন বিভিন্ন দেশে দেশে গণহত্যা সংগঠিত করছে, আবার অন্যদিকে ভারতবর্ষের নরেন্দ্র মোদী আজকে দেশের মানুষের জীবনকে বিপন্ন করছে, 130 কোটি মানুষের অস্তিত্বকে বিপন্ন করবার ষড়যন্ত্র করছে। এই দুজন প্রেসিডেন্টের বা প্রধানমন্ত্রী এবং প্রেসিডেন্টের যে অশুভ আতাত, এই অশুভ আতাত ভারতবর্ষের জনজীবনে আরও বেশি করে সমস্যা টেনে আনবে এবং সাম্রাজ্যবাদের শোষণকে আরও তীব্র করবে। আমরা এর বিরুদ্ধে প্রতিবাদ করবার জন্য আজকে আমরা এই প্রতিবাদের কর্মসূচি নিয়েছি এবং তার কুশপুতল দাহ করে আমরা এই প্রতিবাদকে সোচ্চারিত করেছি।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूँगी डांस, वीडियो को एफबी में वायरल करूँगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज़ चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। उत्तर बङ्गाल एवं अन्य केही विश्वविद्यालय प्रबन्धनको साथमा शिक्षा मन्त्री पार्थ च्याटर्जीले सोमबार मिनी सचिवालय उत्तरकन्यामा विभिन्न विषयमाथि चर्चा परिचर्चा गरेका छन्। उक्त बैठकमा पर्यटन मन्त्री गौतम देव, उत्तर बङ्गाल विकास मन्त्री रविन्द्रनाथ घोषको साथमा अन्य कलेजका प्रबन्धन अधिकारी तथा प्रोफेसरहरूको पनि उपस्थिति रहेको थियो। बैठकमा विश्वविद्यालयका विभिन्न समस्याहरूमाथि विस्तृत रूपमा चर्चा गरिएको थियो। बैठक समापन पश्चात शिक्षा मन्त्री पार्थ च्याटर्जीले पत्रकारहरूलाई सम्बोधन गरेका छन्।
না, উত্তরবঙ্গের যে সমস্ত কলেজগুলো আছে আর বিশ্ববিদ্যালয়গুলো আছে তাদের ডেকে মিটিং করলাম। এখানে মোট 73টি কলেজ এবং 8টি গভর্নমেন্ট কলেজ আছে, ইঞ্জিনিয়ারিং কলেজ আছে, একটা ট্রেনিং কলেজ আছে। এর সামগ্রিক সমস্যাটা কি সেইটা এদের থেকে কথা বললাম, যাতে নিয়মিত ক্লাস হয় সেটা দেখতে বললাম। অতিরিক্ত স্টুডেন্ট না নিয়ে প্রচুর এখন সুযোগ এসছে, কলেজ আছে, বিশ্ববিদ্যালয় আছে, সেখানে যদি তারা ভর্তি হতে পারে, একটা ইমব্যালেন্স হয়ে যাচ্ছে, রেশনালাইজ করা, সেটা বললাম। তাদের সমস্যার কথাও শুনলাম। আর প্রিন্সিপাল অ্যাপয়েন্টমেন্টের ব্যাপারে বলেছি যে আপনারা জানান, টিআইসি নয়, আপনারা জানান, যতটা শীঘ্র সম্ভব আমরা সেটা ইন্টারভিউ নিয়ে যা করার করব। না, এটা তো ভেরিফিকেশন নয়, ওদের ইন্টারভিউ চলছে, একটা আমরা দেখে নিয়েছি। এখানে দেখা যাচ্ছে অনেকেই 55%-এর নিচে আছেন, সেইটার একটা সমস্যা তৈরি হচ্ছে। অনেকে আছেন আবার 55% পেয়েও অনেক দিন ধরে কাজ করছেন, সেটাও একটা সমস্যা আছে। এটাকে কি করে সমন্বয় সাধন করা যায় আমরা দেখছি। আর যাদের কোয়ালিফিকেশনটা আছে সেটাও আমরা যত শীঘ্র সম্ভব ছাড়তেও শুরু করেছি।
सिलगढी नगर निगमको 41 नम्बर वार्डको नागरिकहरूले वार्डमा ठप्प अवस्थामा रहेका विकास कार्य अनि सरसफाईलाई लिएर स्थानीय पार्षद कार्यालय घेराउ गरी जोडतोड रूपमा विरोध प्रदर्शन गरे। स्थानीय नागरिकहरूले उक्त इलाकामा नाला अनि सडकको सफाई पूर्ण रूपमा ठप्प रहेको आरोप लगाएका छन्। सडकहरूको मर्मती नभएको कारण अवस्था धेरै दुर्गतिमा रहेको छ, साथै नालाको सफाई नभएको कारण मच्छरहरूले आफ्नो ठाउँ ओगटेको बताए। उक्त विषयमा बारम्बार पार्षदलाई अवगत गराउँदा पनि कुनै सुनुवाई नभएको आरोप लगाएको छ भने वार्डका विकास कार्य पूर्ण रूपमा ठप्प रहेको कारण पार्षदको कार्यालय घेराउ गर्न बाध्य बनेको जनाएका छन्।
অভিযোগ করছি আমরা ওয়ার্ড নাম্বার 41 139 নম্বর বুথ থেকে আমতলা শাস্ত্রীনগর এরিয়া, স্বামী বিবেকানন্দ সরণি রোড। আমাদের একটা রোডে নিয়ে এত প্রবলেম, আরও 4টা বুথ এখন পড়ে আছে। তো একটা রোডের এত অবস্থা খারাপ, গত দুদিন আগে টোটো ওখানে অ্যাক্সিডেন্ট হয়েছিল, বাইক অ্যাক্সিডেন্ট হয়েছিল গত দুদিন আগে। কাউন্সিলরকে অনেক দিন আগে বলার পরেও কাউন্সিলর যায়, একটা কাজ করে মাটি লেভেল দিয়ে চলে আসে, বলে করছি করব। এবার আমরা গত 6 মাস থেকে ভুগিয়ে যাচ্ছে আমাদেরকে, অনেকবার বলার পরেও। আমরা আজকে লাস্ট যখন আমরা না দুর্ঘটনাটা ঘটতে পারে খুব খারাপ, তার জন্য আগে আমরা আজকে ডেপুটেশন দিচ্ছি, কাউন্সিলর ঘেরাও করতে এসেছি আমরা।
শুনেন, কাজ হচ্ছে না, কাজ হচ্ছে, তার কারণে যেটা নিম্নমানের কাজ হচ্ছে সেটা আমরা জানিয়ে দিয়েছি, সেটা কর্পোরেশন দায়িত্ব নিচ্ছে, ইঞ্জিনিয়ার আসছে, কথা কি ফটো দেখে নিচ্ছে। আর কাজ হয় নাই, আমাদের ওয়ার্ডগুলো প্রত্যেকেই জানেন যে শিলিগুড়ির তুলনায় 4 গুণ বড়। এই আমার ওয়ার্ডে এখানটায় 14,000 ভোটার আছে। উত্তরের সীমানা হচ্ছে ডন বস্কো স্কুল রোড, দক্ষিণে হচ্ছে ইস্কন মন্দির রোড, আর পশ্চিমে হচ্ছে সেবক রোড, পূর্বে হচ্ছে বাইপাস। কাজেই আর এখানটায় শুনুন, বহু রাস্তা, এই জমিগুলো ছিল আগে জোতদারদের, কাজেই জোতদারদের জমি কারো ধরেন 20 বিঘা, 25 বিঘা, 30 বিঘা, রাস্তার কোনো প্রবলেম ছিল না, যা করে অঞ্চল থাকতে রাস্তাগুলো হয়েছে বড় বড় রাস্তা। কাজেই ধরুন কিছু কিছু আছে 43, 44, 42 কলোনি বেল্ট, ধরেন একটা গাড়ি গেলে আরেকটা গাড়ি পাস করার কোনো ক্ষমতা নেই। আর আমাদের এলাকায় বড় বড় রাস্তা, অ্যালাউটে বেশি লাগবে। আর আমি 5 বছর আসছি, এর আগে বিগত তো কংগ্রেসের কাউন্সিলর ছিলেন অতুলবাবু, আমি আসার পরে টোটাল 38খানা রাস্তা ড্রেন ফেন এসব হয়েছে, আরও চেষ্টা প্রসেসিং আছে। তো আমার আরও 8টা রাস্তা পাস হয়েছে, প্লাস এমআইসি মিটিংও পাস হয়েছে, বোর্ডিংও পাস হয়েছে।
दीर्घ दिनदेखि जनगुनासो स्वरूप रहेको 45 नम्बर समष्टि पातेन गोदक ग्राम पञ्चायत अन्तर्गत धौले गाउँवासीको 200 मिटर सडक अनि खेल मैदानको समस्याको समाधान सोमबार सन्दीप कुलुङले व्यक्तिगत पक्षबाट गरिदिएका छन्। सोमबार बिहानदेखि जेसीबी लगाएर सडक अनि खेल मैदान खन्ने काम सुरु भए पश्चात स्थानीय गाउँवासी अनि क्षेत्रका युवाहरूमा खुसीको लहर छाएको थियो। कार्यस्थलमा उपस्थित कुलुङले धेरै समय अघिदेखि यस गाउँका युवाहरूले खेल मैदानको समस्या आफूलाई अवगत गराएको कारण मानव सेवा नै माधव सेवा सम्झी समस्याको समाधान गरिदिएको बताए। उनले यस गाउँ समष्टिको एकदमै दुर्गम गाउँ रहेको अनि गाउँमा पिउने पानीको हाहाकार भएको बताउँदै यहाँ सडकको सुविधा पनि नभएको तर भर्खरै मात्र जीटीएको पक्षबाट 1.5 करोडको लागतमा सडक निर्माण भइरहेको बताए। यसरी नै उपस्थित स्थानीय गाउँवासी किरण राईले समस्या समाधान गरिदिएकोमा सम्पूर्ण गाउँवासीको पक्षबाट सन्दीप कुलुङप्रति आभार प्रकट गरेका छन्। उनले आजसम्म नबनिएको सडक जीटीएले निर्माण गरिदिएकोले सम्पूर्ण जनता पार्टीप्रति अनि रमेश अग्रवालप्रति धन्यवादी रहेको बताए। यसरी सडक अनि खेल मैदान बनिँदा यहाँका खेलप्रति चासो राख्ने युवाहरूसँगै नजिकमा रहेको किराँती माङखिम अनि माङखिममा आउने सर्वसाधारणलाई पनि धेरै सजिलो भएको बताए।
कार्यस्थलमा उत्तम कुमार राई, अशोक बार्सी, टिकाराम परियार, पुनु सुब्बा लगायत स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। खरसाङ महकुमा अन्तर्गत दिलाराम अरिङ्गले गैरी गाउँ क्षेत्रमा आज बिहानै असिना पानी परेको छ। बिहानै असिना परेकोले स्थानीय मानिसहरूको जनजीवन अस्तव्यस्त बनेको छ भने जाडो पुनः बढेको बताइएको छ। सद्गुरु बाबा हरदेव सिंहजी महाराजको 66औं जन्मदिनको अवसरमा सन्त निरङ्कारी च्यारिटेबल फाउन्डेसन जोन 47 का सन्तहरूले उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालको सम्पूर्ण क्षेत्रमा मेगा सफाईको आयोजना गरेका थिए। बागडोग्रा, ताराबारी, एनजीपी अनि सिलगढीका लगभग 350 सन्तहरूले यस कार्यक्रममा सहभागिता जनाएका थिए। यसैगरी प्रधाननगर सत्सङ्ग भवनमा महात्मा राणा सरकारजीको उपस्थितिमा अबेर रातिसम्म एउटा सत्सङ्गको पनि आयोजना गरिएको थियो। महात्मा राणा सरकारजीले सद्गुरु बाबा हरदेव सिंहजी महाराजको पवित्र शिक्षाहरू पनि सम्पूर्ण समक्ष बताएको मनोज आनन्द अनि विष्णु शाहले बताएका हुन्। Upper Phagu sports and cultural एसोसिएसनको आयोजनामा उत्तर बङ्गाल स्तरीय 2 दिने भलिबल खेल प्रतियोगिता सोमबार सम्पन्न भयो। आइतबारदेखि आरम्भ भएको उक्त प्रतियोगिताको सोमबार सेमिफाइनल अनि फाइनल खेल सम्पन्न भएको थियो। Upper Phagu sports and cultural एसोसिएसनका सचिव रतन थापा अनि शिक्षक असीम राईले कार्यक्रमलाई सञ्चालन गरेका थिए। सेमिफाइनल खेलमा लखीपाडा बनाम गोरुबथान अनि अलिपुरद्वार बनाम पत्थरझोडा माझ खेलिएको थियो भने खेलमा पत्थरझोडा अनि लखीपाडा फाइनलमा प्रवेश गरेको थियो। चूडान्त खेलमा लखीपाडा विजेता दललाई 30,000 रुपैयाँ सहित ट्रफी अनि पत्थरझोडा उपविजेता दललाई 20,000 सहित ट्रफी मुख्य अतिथि अनि विशिष्ट अतिथिको बाहुलीबाट प्रदान गरिएको थियो। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।